रात पार्ने काम भएको छ, देशलाई लुट्ने काम भएको छ। आज हाम्रो लक्ष्य अनुसार राजस्वहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ। हामीले लागेको थियो साँच्चै व्यापार बन्द, व्यापार धराशायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो। त्यो कारणले मात्र होइन सभामुख महोदय, आज यसरी क्विन्टलका क्विन्टल सुन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय? आज विमानस्थलको त यो अवस्था छ, अरू भन्सारको अवस्था के होला, सुनौलीको के होला, नेपालगञ्जको के होला, रक्सोलको के होला, अरू ठाउँहरूका के अवस्था होला सभामुख महोदय? सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले हामी भन्न चाहन्छौँ सभामुख महोदय, यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ। आज यति धेर सुन तस्करीमा उहाँका मातामा यत्रो ठुलो सेटिङ भएर यसरी राजस्व छलेर यसरी सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारवाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ, कहिले जुनसुकै कोड होस्, जुनसुकै टार होस्, म कारवाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यसलाई खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ, यो हाम्रो प्रश्न हो। त्यस कारणले हामी भन्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, यसमा वृहत स्थितिमा हामीले उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्पासम्म पुगेर को को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन्, यी मान्छेहरूलाई दुनियाँको अगाडि कारवाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि, उच्चस्तरीय समिति बन्ने, छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।